4,93,61,764 रुपैयाँमा रोशन कन्स्ट्रक्सन प्राली जनकपुरले 2074 असोज 29 गते निर्माणको जिम्मा लिएको थियो। कम्पनीले डिभिजन सडक कार्यालय लाहानसँग 1 वर्ष 3 महिनामा चोहर्वा सिराहा माडर सडकमा बिटुमिन प्रिमिक्स कार्पेटिङ कार्य सम्पन्न गर्ने सम्झौता गरेको छ। तर निर्माणमा कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध गरेपछि सडक निर्माणको काम रोकिएको हो।
हामी यहाँको स्थानीयवासी हो। हामीलाई दिनरात हामीलाई यो धुलोले पुरै प्रदूषित बनाइदिएको छ र हामीहरूलाई स्वास्थ्यमा बिग्रिरहेको अवस्था छ। स्थानीय यो ठेकदारहरूले दुई नम्बरी काम गरिरहेको थियो अनि ठेकदारले दुई नम्बरी काम गरेर जनताहरूले स्थानीयवासीहरूले थाहा पाएपछि दुई नम्बरी काम चलिरहेको छ भनेर रोक्नु पर्यो भनेर जनताहरूले रोकेपछि त्यो काम स्थगित गरेर हामीले नगरपालिका प्रमुख लगायत उपप्रमुखलाई सबैलाई फोन मार्फत गएर भेटेर जानकारी पनि गराउँदा र साथैमा वडा कार्यालयमा पनि हामी बारम्बार वडा अध्यक्षसँग भेटेर कुराकानी गर्दा पनि अहिलेसम्म हामीलाई कुनै पनि चासो राखेको छैन।
माडरदेखि जिल्ला भन्सार कार्यालय खरीटोका हुँदै भारतीय सीमासँग जोडिएको यो सडक अहिले लथालिङ्ग अवस्थामा छ। धुलाम्य सडक भएकाले गर्दा स्थानीय र सीमावर्ती भारतका विभिन्न बजार जाने र आउनेले सास्ती भोग्नु परेको छ।
समस्या सब छै हमरा सबके। सरकार घर तोड़ि देलकै, घर रहै हमरा आरके जमीन नहि, कतऽ बान्हबै? दोसर जमीन वाला बान्हऽ नहि दै है। हमरा आर गरीब दुखिया लोक छै, घर बान्हल तोड़ि देलकै, आब अखनी हाथमे पाइ नहि पुगै, कथी लऽ कऽ बान्हबै हमरा आर घर? आ गर्दा पड़ै है, भात रोटीमे पड़ै है, खायल नहि जाइ है, बाल बच्चाके सबके दिक्कत होइ है, बीमारी फैलै है। गरीब दुखिया लोक कमेबै खेबै कि हम दबाइ करबै? आइ से सहयोग सरकार करतै कि हमरो कतऽसँ करबै? सरकार कैला है नींद पड़ल, घर तोड़ि देने है, अखनी रोडो तोड़ि देने है आ सबके अखनी दिक्कत होइ है।
यसरी निर्माण कम्पनीले कामै रोकेपछि गहिरिएको समस्याबारे सम्बन्धित निकाय मूकदर्शक बनेका छन्। डिभिजन सडक कार्यालय र नगरभित्रको सडक भएकाले स्थानीय सरकारले चासो राख्नुपर्ने भए पनि ती निकायहरू चुपचाप बस्दा स्थानीय आक्रोशित बनेका छन्।
सिरहाको यो माडर र खडका बिचको सडक बनिरहेको छ, जुन मुख्य नाका पर्छन्। सडक धुलाम्बे छ र यो सडक अहिले कामकाज यो सडकमा ठप्प छन्। निर्माण ठेक्का लिएका ठेकेदार रोशन कन्स्ट्रक्सनले कामलाई बन्द गरिदिँदाखेरि यो सडक साइडका स्थानीयलाई सास्ती भइरहेको छ भने यो सडक भएर यात्रा गर्ने सयौँ सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। Surendra Kumar Kamati, Mountain Television, Siraha.